ओम शान्ति। आज 2082 बैशाख 22 गते सोमबार, तदनुसार 5/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सदा यसै नशामा रहने गर, सदा यसै नशामा रहने गर। हामी सङ्गमयुगी ब्राह्मण हौँ, हामी सङ्गमयुगी ब्राह्मण हौँ। हामीले जान्दछौँ जुन बाबालाई सबैले पुकारिरहेका छन्, हामीले जान्दछौँ जुन बाबालाई सबैले पुकारिरहेका छन् उहाँ हाम्रो सन्मुख हुनुहुन्छ। बाबा भन्नुभयो, बच्चे सधैँ यसै नशामा रहने गर कि म सङ्गमयुगी ब्राह्मण हुँ। हामीलाई हैन बाबाले, हामीले यो जान्दछौँ कि संसारले भगवानलाई खोजिरहेको छ, तर भगवान हाम्रो अगाडि बसेर हामीलाई सम्झाइरहनु भएको छ। यो निरन्तर याद गरिराख। प्रश्नमा जुन बच्चाहरूको बुद्धियोग ठिक छ, जुन बच्चाहरूको बुद्धियोग ठिक छ उनीहरूलाई कुन साक्षात्कार भइरहन्छ? उनीहरूलाई कुन साक्षात्कार भइरहन्छ? के हो त? जसको जुन बच्चाको बुद्धियोग ठिक छ उसले भविष्यको अनुभव आज नै गर्न सक्छ। उत्तरमा सतयुगी नयाँ राजधानीमा के के हुन्छ? सतयुगी नयाँ राजधानीमा के के हुन्छ? कसरी हामीले स्कुलमा पढ्नेछौँ? कसरी हामीले स्कुलमा पढ्नेछौँ? फेरि राज्य चलाउनेछौँ, फेरि राज्य चलाउनेछौँ। जति जति नजिक आउँदै जानेछौ, जति जति नजिक आउँदै जानेछौ त्यति यो सबै साक्षात्कार भइरहनेछ, त्यति यो सबै साक्षात्कार भइरहनेछ। तर जसको बुद्धियोग ठिक छ, तर जसको बुद्धियोग ठिक छ, जसले आफ्नो शान्तिधाम र सुखधामलाई याद गर्छन्, जसले आफ्नो शान्तिधाम र सुखधामलाई याद गर्छन्, कामकाज गर्दा पनि एक बाबाको यादमा रहन्छन्, उनीहरूलाई नै यी सबै साक्षात्कार हुनेछन्। बाबा भन्नुहुन्छ, जति जति तिमी नजदिक आउँदै जान्छौ, जो बच्चाले कर्म गर्दा पनि बाबालाई याद गरिरहन्छन्, जसको बुद्धियोग बाबासँग जुटेको छ, उनीहरूलाई भविष्यको अनुभव आज नै हुन्छ। हामी सतयुगमा कसरी स्कुलमा पढ्न जान्छौँ, कसरी राज्य चलाउँछौँ, त्यहाँको कारोबार कस्तो हुन्छ, त्यहाँको रहनसहन कस्तो हुन्छ, उसलाई भित्रबाट अनुभव हुन्छ।
अब बाबुले भन्नुभयो हैन, सबैलाई हुँदैन, उसैलाई हुन्छ जसको बुद्धियोग ठिक छ। गीतमा ओम नमः शिवाय, ओम शान्ति। भक्ति मार्गमा र अरू जुन पनि सत्सङ्ग हुन्छन् तिनमा त सबै गएका छौ होला। त्यहाँ कि त भन्दछन् सबैले वहाँ गुरु भन वा रामको नाम बताउँदछन्। यहाँ बच्चाहरूलाई केही भन्ने आवश्यकता पनि हुँदैन। हैन, जति पनि हाम्रो संसारमा सत्सङ्गहरू छन् हैन, भजन कीर्तन छ, जति पनि शास्त्र अध्ययनहरू छ, यो सबै बाहिरी बाटो हो हैन। पुस्तकलाई आधार लिएर, गुरुहरूलाई आधार लिएर हैन, तीर्थव्रत यज्ञ होमन कर्मकाण्डलाई आधार लिएर भगवानलाई खोज्ने। बाबा भन्नुहुन्छ यो कुनै पनि बाटोबाट मलाई भेट्न सक्दैनौ, मलाई भेट्न भित्री बाटो अपनाउन पर्छ। त्यो हो मन र बुद्धिको चिन्तनको। शिव बाबाले हामीलाई हैन आन्तरिक यात्रा गर्न सिकाउनुहुन्छ। बच्चे, सबसे पहिला यो शरीरको अभिमान छोड, आफूलाई आत्मा मान, मन र बुद्धिलाई आत्मामा एकाग्र गर अनि परमधाममा म पितालाई याद गर। यसरी हामीले शिव बाबालाई भेट्न सक्छौँ। एकैपटक भनिदिनु भएको छ, घरिघरि भन्ने आवश्यकता छैन। बाबा पनि एक हुनुहुन्छ, उहाँको भनाइ पनि एउटै छ। शिव बाबा एक, भनाइ पनि एक। यहाँ धेरै लम्बा चौडा केही पनि विस्तार छैन हैन। आत्मा हाम्रो यो शरीर चलाउने ज्योति हैन वा शक्तिपुञ्ज, परमात्मा स्रोत, बस ज्योतिको ज्योतिसँगको सम्बन्ध हैन। के भन्नुहुन्छ? प्यारा बच्चाहरू, म एकलाई याद गर। शिव बाबाले हरेक दिन एउटै कुरा भन्नुहुन्छ, बच्चे मलाई याद गर। पहिला सिकेर फेरि आएर यहाँ बस्दछन्। हामी जुन बाबाका बच्चा हौँ उहाँलाई याद गर्नु छ। हामी जुन बाबाका बच्चा हौँ उहाँलाई याद गर्नु छ। यो पनि तिमीले अहिले ब्रह्माद्वारा जानेका छौ। हामी सबै आत्माहरूका बाबा उहाँ एक हुनुहुन्छ। दुनियाँले यो जान्दैन, तिमीले जान्दछौ। हामी सबै उहाँ बाबाका बच्चा हौँ। म पनि बाबाको बच्चा हुँ, भगवानको बच्चा हुँ, संसारको सबै मनुष्य भगवानको बच्चा हो। यो भावना राख मनमा, तब कसैको प्रति पनि विरोध, घृणा, द्वेष, नफरत हैन यो केही पनि जन्मिँदैन। शिव बाबा हामी सबैको पिता हुनुहुन्छ भन्ने बित्तिकै मनमा शुद्ध भावहरू जन्मिन सुरु गर्छन्। त्यसैले बाबा भन्नुभयो, तिमीले जान्दछौ हामी सबै उहाँ बाबाका बच्चा हौँ। उहाँलाई सबैले गड फादर भन्दछन्। अहिले फादर भन्नुहुन्छ, म तिमीलाई पढाउन यस साधारण तनमा आउँछु। तिमीलाई थाहा छ बाबा यिनमा आउनुभएको छ, हामी उहाँका बनेका छौँ। बाबाले नै आएर पतितबाट पावन बन्ने बाटो बताउनुहुन्छ। यो समझ सारा दिन बुद्धिमा रहन्छ। हुन त शिव बाबाका सन्तान त सबै हुन्, तर यो कुरा तिमीले जान्दछौ हैन। हुन त संसारमा सबैले हामी भगवानका सन्तान हौँ पनि भन्दछन्, तर अनुभव हुँदैन। शिव बाबा भन्नुहुन्छ यो तिमीलाई यस समयमा अनुभव छ, अरू कसैले जान्दैनन्। तिमी बच्चाहरूले बुझेका छौ हामी आत्मा हौँ। हामीलाई बाबाले आदेश गर्नुभएको छ, मलाई याद गर। शिव बाबाको आदेश के छ त? बच्चे मलाई सम्झ। म तिम्रो बेहदको बाबा हुँ। सबै चिच्याइरहन्छन्, पतित पावन आउनुहोस्। अब भगवान निराकार हुनुहुन्छ, शान्तिको स्रोत हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ। त्यस्तो शान्त चित्त स्वरूपमा रहने निराकार परमात्मालाई हैन मानिसहरूले बाहिरबाट चिच्याई चिच्याई हैन आउनुहोस् कि आउनुहोस् भन्छन्। एकैछिन पनि शान्त बसेर मौनमा बसेर चिन्तनको आधारबाट अनुभव गर्न खोज्दैनन्। के गर्छन् त? चर्को चर्को आवाजमा बाजा गाजा हैन कति धेरै गीत सङ्गीतलाई प्रयोग गरेर बाजा गाजा प्रयोग गरेर हे भगवान आउनुहोस् कि आउनुहोस् भन्छ।
मन्दिरमा घन्टा यति चर्को चर्को बजाउँछन्, किन बजाउनु भएको भन्दा भगवान्लाई बिउजाउन भन्छन्, भन्दैनन् त? बाबा भन्नुहुन्छ त्यसरी हैन, आवाजको आधार लिएर तिमी मसँग भेट्न सक्दैनौ। हामी पतित बनेका छौँ, यो कुरा देहले भन्दैन, आत्माले यस शरीरद्वारा भन्दछ। 84 जन्म पनि आत्माले लिन्छ नि, यो बुद्धिमा रहनुपर्छ। हामी कलाकार हौँ। बाबाले हामीलाई अहिले त्रिकालदर्शी बनाउनु भएको छ। आदि मध्य अन्त्यको ज्ञान दिनुभएको छ। बाबालाई नै सबैले बोलाउँदछन् नि। अहिले पनि उनीहरूले भन्दछन्, भनिरहन्छन् आउनुहोस्, तर तिमी सङ्गमयुगी ब्राह्मणहरूले भन्दछौ बाबा आउनुभएको छ। संसारमा हे भगवान आउनुहोस्, हे पतित पावन आउनुहोस्, हामीलाई दर्शन दिनुहोस्, हामीलाई कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनेर बोलाइरहन्छन्। तर सङ्गमयुगी ब्राह्मणहरूलाई थाहा छ कि बाबा आइसक्नुभयो। बाबा धरतीमा आएर पनि आफ्नो कार्य लगभग पुरा गर्ने समय भइसक्यो हैन। यस सङ्गम युगलाई पनि तिमीले जान्दछौ। यो पुरुषोत्तम युगको गायन गरिएको छ। पुरुषोत्तम युग कलियुगको अन्त्य र सतयुगको आदिको बीचमा नै हुन्छ। सतयुगमा सत्य पुरुष, कलियुगमा झुटा पुरुष हुन्छ। अब सतयुगमा सत्य पुरुष हुन्छ भने कलियुगमा झुटा पुरुष हुन्छ, आत्मै झुटो बन्यो। शरीरको स्त्री पुरुषको कुरा होइन कि आत्मालाई पुरुष, शरीरलाई प्रकृति भनिन्छ। सतयुगमा आत्मा पनि शुद्ध, शरीर पनि शुद्ध। कलियुगमा आत्मा पनि मैलो भएको छ, अशुद्ध बनेको छ, शरीर पनि अशुद्ध छ। सतयुगमा जो आएर गए उनीहरूका चित्र छन्। सबैभन्दा पुराना भन्दा पुराना चित्र यी हुन्। यिनीहरूभन्दा पुराना चित्र कुनै हुँदैनन्। त्यसो त धेरै मनुष्य बसेर फाल्तु चित्र बनाएर बस्दछन्। तिमीलाई थाहा छ को को आएर गए। जस्तै तल अम्बाको चित्र बनाइएको छ, अब कालीको चित्र छ। त्यस्ता भुजाहरू भएकी हुन सक्छिन् र? अम्बाका पनि दुई भुजाहरू छन् नि। मनुष्यले त गएर हात जोड्छन्, पूजा गर्छन्। भक्ति मार्गमा अनेक प्रकारका चित्र बनाएका छन्। अब देवीहरूको पनि कति डरलाग्दो भयङ्कर स्वरूप देखाइदियो हैन, धेरै हातहरू देखाइदियो। बाबा भन्नुहुन्छ यति धेरै हात लिएर कहीँ देवीहरू हिँड्ने डुल्ने गर्छन् र हैन? यो केवल चित्रमा देखाइयो। आत्माभित्रको ऊर्जालाई, शक्तिलाई उनीहरूले व्याख्या गर्दा हैन, चित्र बनाउँदा धेरै हात अनि धेरै हातमा अस्त्र शस्त्रहरू अनि युद्ध हैन, देवीले दानवलाई विजय प्राप्त गरेको, यो सबै भक्ति मार्गका चित्र र भक्तिको व्याख्या हो। वास्तविकता फरक छ हैन। मनुष्यमाथि नै भिन्न भिन्न प्रकारको सजावट गर्छन् अनि रूप परिवर्तन हुन्छ। वास्तवमा कुनै यस्ता चित्र आदि छैनन्। यो सबै भक्ति मार्ग हो। यहाँ त मनुष्य लुला लङ्गडा निस्कन्छन्, सतयुगमा यस्ता हुँदैनन् हैन। सतयुगमा त स्त्री पुरुषको पनि उस्तै उस्तै शरीर हुन्छ, केवल स्वभावले, बोलचालले, हिँडडुलले थाहा लाग्छ, बाँकी सुन्दरता हैन सबैमा हुन्छ। कोही लुलो लङ्गडो अपाङ्ग सतयुगमा हुँदैन। अहिले त मनुष्यहरू पनि कस्तो कस्तो शरीर लिएर जन्मिएका छन् हैन। सतयुगलाई पनि तिमीले जान्दछौ, त्यहाँ आदि सनातन देवी देवता धर्म थियो। अब धर्म जम्मा एउटा, त्यसैले एउटा मात्रै धर्म भएको हुनाले हाम्रो धर्म तिम्रो धर्म भन्ने आवश्यकतै थिएन, किनकि सबैको धर्म एक, सबैको भाषा एक। भाषा सिक्नु पर्यो त, अहिले त कति धेरै भाषा छ अनि भाषा सिक्नुपर्छ हैन। त्यहाँ त देश पनि एउटा, धर्म पनि एउटा, भाषा पनि एउटा, सबैको बिचमा हैन शुद्ध भावना, प्रकृति पनि शुद्ध, आत्मा पनि शुद्ध, शरीर पनि शुद्ध, सबै कुरा शुद्ध भएको हुनाले सबै प्रकारको सुख। अब सबै कुरा शुद्ध छ त त्यहाँ सबै प्रकारको सुख छ। त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ त केवल एउटा मात्र धर्म हुन्छ, आदि सनातन देवी देवता धर्म।
यहाँ त हरेकका विभिन्न प्रकारका अनि आफ्ना पोसाक छन्, त्यहाँ त यथा राजा रानी तथा प्रजा हुन्छन्। जति नजिक हुँदै जान्छौ त्यति तिमीलाई आफ्नो राजधानीको पोसाक आदिको पनि साक्षात्कार भइरहनेछ। बाबा भन्नुहुन्छ जब जति जति तिमी हैन दिव्य आत्मा बन्दै जान्छौ, तिम्रो बुद्धि शुद्ध हुँदै दिव्य हुँदै हुँदै जान्छ, त्यही दिव्य बुद्धिले भविष्यलाई आज अनुभव गर्न सक्नेछौ। अब जसको बुद्धि दिव्य भयो, बाबाको यादले शुद्ध भएको छ, उसले भविष्यलाई सतयुगी आफ्नो राज्यलाई, आफ्नो ड्रेसलाई, त्यति बेलाको खेललाई आज नै अनुभव गर्न सक्छ। त्यो आत्मा कलियुगको कुनै पनि कुरामा फस्छ होला? फस्दैन। हेर्नु भगवानको पढाइ कस्तो छ हैन। हामीले अझै पनि आफ्नो मनलाई कहाँ अल्झाएका छौँ, बुद्धि कहाँ अल्झिएको छ, बुद्धिमा कति फोगरहरू छन् अझै पनि, तेरो मेरो यो हो यो होइन भनेछ, मनमा कति द्वन्द्व छ, पीडा छ, असन्तोष छ। अब बाबा भन्नुहुन्छ यस्तो खालको दिव्य बुद्धि बनाऊ जो कि भविष्यलाई आज अनुभव गर। बाबा भन्दै हुनुहुन्छ कहाँको कुरा हामी छौँ कतातिर, ल फरक हेर्नु त छ कि छैन हैन। अब जो बच्चा योग्य बन्दै गइरहेको छ हैन, जो हैन आफ्नो बुद्धिलाई एकदम दिव्य बनाउँदै गइरहेको छ, जो हर कर्म गर्दा बाबालाई याद गर्नमा ध्यान दिन्छ, उसले भविष्यलाई आज नै अनुभव गर्छ र खुस रहन्छ। जति नजिक हुँदै जान्छौ आफ्नो सम्पूर्णताको, जति तिमी नजिक हुँदै जान्छौ त्यति तिमीलाई आफ्नो राजधानीको पोसाक आदिको पनि साक्षात्कार भइरहनेछ हैन। तिम्रो पोसाक, तिम्रो शरीर, जो तिमीले यो शरीर छोडेर अर्को लिनेवाला छौ त्यसलाई तिमीले भित्रबाट अनुभव गर्नेछौ, देखिरहनेछौ। हामीले यस्तो स्कुलमा पढ्छौँ, यो गर्छौँ, देख्नमा देख्छन् पनि उनीहरूले जसको बुद्धियोग राम्रो छ। अब शिव बाबुको यादबाट हाम्रो आत्माको जो ओरिजिनल संस्कार हो त्यसलाई बाहिर प्रकट गर्ने हो। हाम्रो आत्मामा जो दिव्य संस्कार छ, ओरिजिनल संस्कार छ, हामी आत्माले जो खेल्यौँ र अब जो खेल्छौँ, 84 जन्म पहिला हामीले जस्तो खेल खेलेथ्यौँ, अब हाम्रो त्यो खेल रिपिट हुँदैछ। बाबाले हामीलाई सत्ययुगी संस्कार इमर्ज गर्न सिकाउनुहुन्छ। त्यही भएर मुरलीमा धेरै पटक सतयुगको व्याख्या गर्नुहुन्छ, घरिघरि हामीलाई सम्झाउनुहुन्छ, किनकि हामीले त्यो संस्कारलाई प्रकट गर्न सकौँ, अनुभव गर्न सकौँ। र भन्नुहुन्छ जसको बुद्धि बाबासँग जुटिरहेको छ उसले गर्न सक्छ, उसले अनुभव गर्न सक्छ। देखिरहनेछौ हामीले यस्तो स्कुलमा पढ्छौँ, यो गर्छौँ, देख्छन् पनि उनीहरूले जसको बुद्धियोग राम्रो छ। आफ्नो शान्तिधाम सुखधामलाई याद गर्छन्, कामकाज त गर्नु नै छ। अब शरीर चलाउनको लागि खाने पिउने उठ्ने बस्ने डुल्ने सरसफाइ धन्दाधोरी हैन, केही धन कमाउने अनि खर्च गर्ने हैन, त्यो त गर्नै छ। शरीरको लागि अलग छ, आत्मोन्नतिको कार्य अलग छ, छैन त? कामकाज गर्दा पनि तिम्रो शरीरको लागि जो कर्म गर्दछौ त्यस समयमा पनि शिव बाबालाई याद गर। भक्ति मार्गमा पनि कामकाज आदि त गर्छन् नि, ज्ञान केही पनि थिएन, यो सबै भक्ति हो, त्यसलाई भनिन्छ भक्तिको ज्ञान। उनीहरूले यो ज्ञान दिन सक्दैनन्। तिमी कसरी विश्वको मालिक बन्छौ? अहिले तिमीले यहाँ पढेर भविष्यमा विश्वको मालिक बन्छौ। तिमीलाई थाहा छ यो पढाइ नयाँ दुनियाँ अमर लोकको लागि नै हो हैन। हामीले एउटा शरीरबाट पढ्छौँ, अर्को अर्को धेरै शरीरबाट त्यो पढाइको फल खान्छौँ। विचित्रको पढाइ हो, मानिसहरूले बुझ्न गाह्रो छ। एक जन्ममा गर्ने रे अर्को जन्ममा पाइने रे, अर्को जन्म कहाँ हुन्छ, कस्तो हुन्छ, कसलाई के थाहा भन्छन् मानिसहरू। भगवान भन्नुहुन्छ भविष्यको शरीरलाई, भविष्यको ड्रेसलाई, भविष्यका पढाइलाई, सतयुगी जीवनलाई आज नै हेर्न सक। ल हेर्नु, मानिस के भन्दैछ, भगवान के भन्दै हुनुहुन्छ।
मानिसलाई अर्को जन्म लिन्छ भन्ने कुरामा पनि विश्वास हुँदैन। कहाँ पुगिन्छ कहाँ पुगिन्छ, कसले देखेर आछ र भनेर उनीहरू यही संसारमा यही मायावी जालमा फँसेका छन्, यही अशुद्धिमै सुख खोजेका छन्, तर भेट्टाउँदैनन्। अब भगवान हुनुहुन्छ आत्माभित्र लुकेका सबै संस्कारहरूलाई, आत्माको पार्टलाई तिमीले रिप्ले गरेर हेर, सत्युगलाई आज जान। एक शरीरबाट अध्ययन गर्छौ, अन्य धेरै शरीरबाट त्यसको फल खान्छौ, प्रारब्ध भोग्छौ। बाँकी कुनै अमरनाथमा शङ्करले पार्वतीलाई अमर कथा सुनाउनु भएको होइन। उनीहरूले त शिव शङ्करलाई मिसाइदिएका छन्, हैन? शिव शङ्करलाई एउटै बनाएर अनि महिमा गर्छन्, स्तुति गर्छन्, तर शिव अलग हुनुहुन्छ, शङ्कर अलग हुनुहुन्छ, यो जान्दैनन्। अहिले बाबाले तिमी बच्चाहरूलाई सम्झाउनु भएको छ, यिनले पनि सुन्दछन्। बाबा बाहेक सृष्टिको आदि मध्य अन्त्यको रहस्य अरू कसले सम्झाउन सक्छ? यिनी कुनै साधु सन्त आदि होइनन्। जसरी तिमी गृहस्थ व्यवहारमा रहन्छौ त्यसै गरी यिनी पनि रहन्थे। बाबा ब्रह्मा बाबालाई भन्दै हुनुहुन्छ, हैन, यिनी पनि गृहस्थमै रहन्थे। पोसाक आदि सबै त्यही हो। जस्तै घरमा आमा बुवा बच्चा फरक बच्चा हुन्छन्, फरक केही छैन। बाबा यस रथमा चढेर बच्चाहरू समक्ष आउनुहुन्छ। यो भाग्यशाली रथ भनेर गायन गरिएको छ। कहिले साँडेमा चढेको पनि देखाउँदछन्। मनुष्यले उल्टो सम्झेका छन्। आत्मा पशुतुल्य बनेको थियो, तर उनीहरूले शरीरै पशु देखाइदिए अनि शिवको वाहन साँडे देखाइदिए। भगवान भन्नुहुन्छ तिमी पशु समान बनेका आत्माहरूलाई फेरि शिक्षा दिन म ब्रह्माको शरीरमा आउँछु। तर भक्तिमा के भयो त? साँडेमा भगवान आउनुहुन्छ भनेर शिवजीको मन्दिरको अगाडि साँडे राखियो। न मन्दिरमा कहिले साँडे हुन सक्छ र? श्रीकृष्ण त राजकुमार हुन्, उनी साँडेमा चढ्दैनन् नि। भक्ति मार्गमा मनुष्य धेरै अल्मलिएका छन्, हैन? मनुष्यलाई भक्ति मार्गको नशा हुन्छ। अब भक्ति त सजिलो भयो, नशा पनि त्यही छ। अब भक्ति गर्नलाई कसैले रोक्दैन, छेक्दैन, विरोध गर्दैन, हैन त? अब सम्झाउने गुरुहरू पनि त्यही विकारको नालीमा छन्, सम्झिने शिष्यहरू पनि त्यही विकारमै छन्, एउटै लेभलमा छन् त त्यहाँ कसले कसलाई विरोध गर्ने? सारा संसार हैन एकै अवस्थामा छ त उनीहरूलाई सजिलो भयो। भक्ति त साकार स्वरूपलाई याद गर्न नि सजिलो भयो, पूजा गर्न नि सजिलो भयो। अब यहाँ त कति अप्ठ्यारो छ। जुन शरीरमा छौँ त्यही शरीरको अभिमान छोड्नु छ, छैन त? जुन शरीरमा बसेर हामी कर्म गर्छ आत्माले, त्यही शरीरको अभिमान छोड्न छ एकातर्फ, अर्कोतर्फ फेरि त्यही शरीरलाई सम्हाल्न पनि छ। जुन सम्बन्धको बीचमा बसेको छ त्योबाट मोह हटाउन छ, फेरि सम्हाल्न पनि छ। अप्ठ्यारो छैन त? अब भक्ति त कति सजिलो, जसो जसो बाहुन बाजे उसो उसो स्वाहा भने हिँड्यो, के हो कसो हो भने बुझ्न नि परेन, कसैले विरोध गर्ने पनि भएन, मन्दिर किन गएको भनेर कसैले विरोध त गर्दैन, हैन? अब यहाँ बाबुको घरमा आउँदा त हेर्नु कति धेरै विरोध हुन्छ, आलोचना हुन्छ, एक्लो हुनुपर्छ। अन्य मनुष्यहरूबाट पनि त्यस्तो व्यवहार हुन्छ भने आफ्नै मनबाट कति द्वन्द्व हुन्छ, हुँदैन? तर बाबा चाहिँ भक्तिको नशा छ मनुष्यहरूलाई, किनकि ज्ञान बुझेका छैनन्। तिमीलाई ज्ञान मार्गको नशा छ। तिमीले भन्दछौ यस सङ्गममा बाबाले हामीलाई पढाइरहनु भएको छ। तिमी छौ यस दुनियाँमा, तर बुद्धिले जान्दछौ हामी ब्राह्मण सङ्गम युगमा छौँ, बाँकी सबै मनुष्य कलियुगमा छन्। यो अनुभवको कुरा हो। बुद्धिले भन्दछ अहिले हामी कलियुगबाट निस्केर आएका छौँ, बाबा आउनुभएको छ, यो पुरानो दुनियाँ नै परिवर्तन हुनेवाला छ। यो कुरा तिम्रो बुद्धिमा छ, अरू कसैले जान्दैन। हुन त एउटै घरमा रहन्छन्, एउटै परिवारका हुन्, त्यसमा पनि बाबाले भन्नुहुन्छ हामी सङ्गम युगी हौँ। बच्चाले भन्दछ होइन हामी कलियुगी हौँ। आश्चर्य छ नि, एउटै घरमा जो योगी छ ऊ सङ्गम युगमा छ, जो भोगी छ ऊ कलियुगमा छ, बस्न एउटै घरमा बसिरहेछ। त्यसैले बाबा भन्नुहुन्छ आश्चर्य छ नि।
बच्चाहरूलाई थाहा छ हाम्रो पढाइ पुरा हुन्छ अनि विनाश हुन्छ, हैन। जब पढाइको समय पुरा हुन्छ तब विनाशको समय सुरु हुन्छ। विनाश हुन जरुरी छ। अब यो कलियुगी संसार यति धेरै तमो प्रधान भयो, यो अब लामो समय अडिन सक्दैन, विनाश हुन जरुरी छ। तिमीहरूमध्ये पनि कसैले जान्दछन्, यदि तिनीहरूले यो दुनियाँ विनाश हुनेछ भन्ने जाने भने नयाँ दुनियाँको लागि तयारीमा लाग्नेछन्, झिटी कुण्ठा तयार गर्नेछन्। बाँकी थोरै समय छ, बाबाका त बन्नेछन्। भोकै मर्नु परे पनि पहिला बाबा पछि बच्चा। यो त बाबाको भण्डारा। कसैलाई फेरि डर लाग्छ भोकै मरिन्छ कि भन्ने, तर शिव बाबा भन्नुहुन्छ भगवानको भण्डारा हो, हैन। पहिला बाबा अनि त्यसपछि बच्चा। तिमीले शिव बाबाको भण्डाराबाट खान्छौ। ब्राह्मणले भोजन बनाउँदछन्, त्यसैले ब्रह्म भोजन भनिन्छ। अब शिव बाबाको यादमा रहेर हैन बनाइएको भोजनलाई ब्रह्म भोजन भनिन्छ। जब हामीले ब्रह्म भोजन बनाउँछौँ, खाना बनाउँछौँ, बाबाको यादमा बाबालाई भोग लगाउँछौँ अनि मात्र खान्छौँ। अब जसले बाबालाई भोग लगाएर मात्र खान्छ उसलाई कहिले भोकै बस्न पर्दैन, पर्छ? हरेक दिन पहिला बाबालाई चढाएर आफू खाने बच्चा भोकै रहन सक्ला? बाबा भन्नुहुन्छ विनाशको समयमा पनि मैले तिमीलाई मद्दत गर्छु भन्नुहुन्छ। अब जसले बाबालाई भोगै लगाउँदैन आफै खान्छ खुरुखुरु, उसको त भरोसा छैन। पहिला बाबा सम्झिँदै सम्झिँदैन, पहिले खान्छ आफै, यो मिठो त्यो नमिठो, आज यो खाने भोलि यो खाने यो खाने यो खाने, खाउँ खाउँ खाउँ। बुद्धि जति खानामा छ उसको भरोसा छैन। जसले बाबाको यादमा रहेर बाबालाई भोग लगाएर हैन खान्छ उसलाई बाबा अवश्य मद्दत गर्नुहुन्छ। जुन पवित्र ब्राह्मण हुन्, जसले बाबाको यादमा रहेर भोजन बनाउँदछन्, तिनले ब्रह्मा भोजन बनाउँदछन्। ब्राह्मण बाहेक शिव बाबाको यादमा कोही रहन सक्दैनन्। अब जो आत्मा अभिमानी, जो शुद्धतालाई अपनाएको ब्राह्मण बाहेक अरू कुनै पनि मानिस भगवानसँग बुद्धि जोड्न सक्दैन। हुन त हठयोगी हैन साधु सन्तहरूले कति धेरै मेहनतले आत्माको स्वरूपलाई अनुभव गर्न, भित्री शक्तिलाई जगाउन प्रयास गर्छन्, नगर्ने होइनन्, गर्छन्। एकदम मेहनत गरेर तपस्या गर्ने साधु सन्त महात्माहरूले भगवानलाई कसरी भेटिएला भनेर धेरै खोजी पनि गर्छन्, नगरेका होइनन्, गरिरहेछन् द्वापर युगबाटै। तर शिवबाबा भन्नुहुन्छ परमधाममा ज्योति स्वरूप शिवबाबालाई तिमी ब्राह्मणले मात्र सम्झन जान्दछौ, अरू कसैले जान्दैनन्। हैन? ती ब्राह्मण शिवबाबाको यादमा कहाँ रहन्छन् र? अब जातको ब्राह्मण जो छन् नि उनीहरूले भगवानसँग बुद्धि जोडेका छन् त? छन्। जो जातका ब्राह्मण छन्, ठुला ठुला पण्डित विद्वान, आफ्नो अघि पछि लाखौँ लाख भक्तहरूलाई लिएर हिँड्ने हैन जो विद्वान छन्, उनीहरूले भगवानलाई हैन परमधाममा ज्योति स्वरूपमा याद गर्न जानेका छन्? छैन। भन्दछन् मात्र, तर जान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ ती ब्राह्मण शिवबाबाको यादमा कहाँ रहन्छन्? यो शिवबाबाको भण्डारा हो जहाँ ब्राह्मणले भोजन बनाउँदछन्। ब्राह्मण योगमा रहन्छन्, पवित्र त हुन्छन् नै, बाँकी योगको कुरा हो। पहिलो पवित्रता, दोस्रो बाबाको याद। पवित्रता छैन भने त बाबाको याद गर्न असम्भव हुन्छ, सक्दै सक्दैन, बुद्धि भागिरहन्छ हैन। अपवित्र आत्मा त देहमै फसिरहेको हुन्छ, उसले आफूलाई विदेही बनाउन सक्दै सक्दैन। बाँकी जो पवित्रतालाई पालन गरेको छ उसलाई पनि योग गर्न मेहनत छ। अब पवित्रतालाई पालन पनि नगरेकोले त बाबाको याद भनेको पनि बुझ्दैन, किनकि मन निराकार स्वरूपमा अडिँदैन। त्यसैले ब्राह्मणलाई पनि योगमा मेहनत छ भन्नुहुन्छ बाबा, यसमा नै मेहनत लाग्छ, यहाँ गफ चल्न सक्दैन। अब मुखले जति गफ लाए नि के गर्छ, मन भागिरहेछ भने। मुखले त धेरै गफ लाए, मैले आज एक दिनमा यति योग गरेँ भने अब योग जुटेछ कि जुटे छैन त्यो त बाबा जान्नुहुन्छ त। त्यसैले यहाँ गफ चल्दैन।
संसारमा गफ चल्छ, जसले बोल्न सक्यो उसैलाई अब ठुलो पनि मानिन्छ, उसका काम सबै हुन्छन् पनि। बोल्न जान्नेलाई यहाँ बोल्न जानेर मात्रै हुँदैन, यहाँ मन र बुद्धिलाई जोड्न जान्नुपर्छ। बोल्न भन्दा नि धेरै भगवान्सँग मन जोड्न, बुद्धि जोड्न जान्नुपर्छ। यस्तो कसैले भन्न सक्दैन म सम्पूर्ण योगमा छु वा 80% योगमा छु, कसैले पनि भन्न सक्दैन। ज्ञान पनि चाहिन्छ। तिमी बच्चाहरूमा योगी त्यो हो जसले आफ्नो दृष्टिले नै कसैलाई शान्त पारिदिन्छ। अब शिव बाबा फेरि भन्नुभयो, योगी ऊ हो जसले दृष्टि दिँदा पनि अर्को आत्मा शान्त हुन्छ। हैन, जो योगी बच्चा हुन्छ उसको नजिक अर्को एकदम दुखी, अशान्त, छटपटिएको, तडपिएको व्यक्ति आयो, योगीको अगाडि आउने बित्तिकै उसलाई के हुन्छ? शीतल, शान्ति, आनन्द। बुझियो यसले योग गर्दो रहेछ, बुझ्नुभयो हैन? अब योगी एउटा घरमा एकजना योगी छ भने, पक्का योगी छ भने उसको घरमा झगडा कसरी होला त? किनकि त्यो एउटा योगीको प्रकम्पनले सबैलाई असर गर्छ। छ अब त्यस्तो छ त? छैन। भनेपछि पक्का योगी बनेका छौँ त? छैन। बुझ्नुभयो? अब हामीले त समस्या कहाँको देखाउँछौँ? मेरो घरमा यस्तो छ, मेरो सम्बन्धी यस्तो छ, संसारको वातावरण यस्तो छ, समाज यस्तो छ, देश यस्तो छ। हामीले यी समस्याका गफ गर्छौँ नि, कुरा गर्छौँ नि। तर बाबा भन्नुहुन्छ योगी ऊ हो जसको अगाडि आउँदा हर कोही शान्त हुन्छ। बल्ल बुझियो यो पक्का योगी हो। त्यही भएर यहाँ गफ गरेर काम छैन। हो, तिमी अशरीरी बनेपछि बाबुको यादमा रहन्छौ, एकदम सन्नाटा हुन्छ। जस्तो साधु सन्तहरू जङ्गलमा बसेर तपस्या गर्दा बाघ आए पनि, भालु आए पनि, हैन, एकदम हिंसक प्राणी आए पनि उनीहरूले केही गर्दैनथे रे भनेर हामी पढ्छौँ नि त। त्यस्तै बाबु भन्नुहुन्छ यदि तिमी अशरीरी बन्यौ, बाबुको यादमा रह्यौ भने तिमी जहाँ छौ त्यहाँ एकदम सन्नाटा फैलिन्छ। यही सच्चा याद हो। अब हामी के गर्छौँ? बाबालाई याद गर्ने भन्छौँ, चर्को चर्को स्वरमा गीत बजाउँछौँ। कसरी याद होला? कसरी? त्यति चर्को आवाजमा मन कहाँ गएर अडिन्छ त? त्यही भएर बाबालाई याद गर्दाखेरि गीतलाई, सङ्गीतलाई आधार लिनु पनि यो के हो? बेकार हो। बाबाको याद भनेको त भित्री, एकदम भित्रभन्दा भित्र, शान्तभन्दा शान्त अवस्थामा चिन्तन सँगसँगै अगाडि जाँदै जाँदै परमधाममा गएर अडिने हो। चिन्तन छोडेर मिल्दैन। मनले एक्लै एक्लै चिन्तन गर्दै गर्दै स्वमानमा रहँदै रहँदै शिव बाबासँग गएर मनलाई एकाग्र गर्ने हो। त्यसमा बाहिरी आवाजको आवश्यकतै छैन। छ? छैन। फेरि यो अभ्यास गर्नु छ, यस्तो अभ्यास गरेर एकदम साइलेन्समा रहेर बाबालाई याद गर्ने बानी बसाल। जसरी तिमी यहाँ यादमा बस्छौ यो अभ्यास गराइन्छ, तैपनि सबै कोही यादमा रहँदैनन्, कता कता बुद्धि भागिरहन्छ। अब त्यस्तो हो भने फेरि हैन हामीले योग गर्दा गीत किन बजाउँछौँ त भन्दा शिव बाबा हुनुहुन्छ अब यहाँ आएर बस्ने त धेरै थरीका छन्, बुद्धि बाहिर बाहिर डुलाउन भन्दा बरु त्यो गीत सुनेर बाबा भने पनि कति न भयो, गीतकै तालमा बसे पनि कति नै भयो, भएन त? त्यही भएर बजाइन्छ। तर बाबाको याद एकदम साइलेन्समा मात्र हुन्छ, कता कता बुद्धि भागिरहन्छ। अब किनकि सबैको बुद्धि त एउटै खालको छैन, सबैलाई समेट्नको लागि मात्र यो तरिका अपनाइएको। तर बाबालाई याद गर्नको लागि एकदम अशरीरी बन्ने आवश्यकता छ। उनीहरूले फेरि नोक्सान पार्छन्। यहाँ सन्दलीमा बसाउनु उसलाई पर्छ जसले सम्झिन्छ हामी ड्रिल टिचर हौँ, बाबुको यादमा सामुन्ने बसेका छौँ, बुद्धियोग अरू कतैतिर नजाओस्, सन्नाटा हुन्छ, एकदम साइलेन्स।
तिमी अशरीरी बन्छौ र बाबाको यादमा रहन्छौ। यो हो सच्चा याद। सन्यासी पनि शान्तिमा बस्दछन्। उनीहरू कसको यादमा रहन्छन्? त्यो कुनै वास्तविक याद होइन। कसैलाई फाइदा दिन सक्दैनन्। उनीहरूले सृष्टिलाई शान्त पार्न सक्दैनन्। बाबालाई जान्दै जान्दैनन्। ब्रह्मलाई नै भगवान सम्झिन्छन्। अब शिव बाबा भन्नुहुन्छ, साधु सन्तहरू हठयोगमा एकदम शान्तमा बसे पनि उनीहरूले ब्रह्ममा बुद्धि लगाउने भएको हुनाले त्यो पनि बेठिक हुन पुग्छ। परमधाममा उनीहरूले मन एकाग्र गर्छन्, त्यसलाई पनि पुरा ठिक भन्न सकिन्न भन्नुहुन्छ बा। त्यो त होइन। अहिले तिमीलाई श्रीमत मिल्छ, म एक्लै याद गर। तिमीलाई थाहा छ हामीले 84 जन्म लिन्छौँ। हरेक जन्ममा थोरै थोरै कला कम हुँदै जान्छ। जसरी चन्द्रमाको कला कम हुँदै जान्छ, हेर्दा त्यति थाहा हुँदैन नि। अहिले कोही पनि सम्पूर्ण बनेको छैन। पछि गएर तिमीलाई साक्षात्कार हुनेछ। आत्मा कति सानो छ त्यसको पनि साक्षात्कार हुन सक्छ। नत्र बच्चाहरूले कसरी बताउँछन्, यिनमा प्रकाश कम छ, यिनमा धेरै छ। दिव्य दृष्टिले नै आत्मालाई देख्छन्। यो पनि सबै ड्रामामा निश्चित छ। अन्तघडीमा दिव्य दृष्टिले आत्मालाई देख्नु यो पनि ड्रामामा निश्चित छ। मेरो हातमा केही छैन। ड्रामाले मबाट गराउँछ। यो सबै ड्रामा अनुसार चलिरहन्छ। नदेखिने तर निरन्तर चल्ने, जस्तो थियो त्यस्तै चल्ने। यो अनौठो भन्दा अनौठो रहस्य भगवानले हामीलाई सम्झाउनुहुन्छ कि 5000 वर्षको संसार नाटक निश्चित छ, ड्रामा निश्चित छ। यसले मलाई पनि हैन कर्म गर्न बाध्य गराउँछ भन्नुहुन्छ शिव बाबा। भनेपछि कस्तो होला नियम, सृष्टिको नियम हैन त? कति बलियो हो त त्यो नियम। भोग आदि यो सबै ड्रामामा निश्चित छ। सेकेन्ड सेकेन्डमा अभिनय हुन्छ। सेकेन्ड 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 ओपन भयो, खुल्यो अनि बन्द भयो, फेरि खुल्यो बन्द भयो, खुल्यो बन्द भयो, हैन। वर्तमान समय भनेको सेकेन्ड मात्र हो। सेकेन्ड बित्यो त त्यो पास्ट भइहाल्यो। यो अनौठोको ड्रामा छ, यसमा हरेक कुरा निश्चित छ भन्नुहुन्छ बाबा। पावन कसरी बन्ने? अहिले बाबाले यो शिक्षा दिनुहुन्छ। बाबालाई याद गर्नु छ। कति सानो आत्मा छ जुन पतित बनेको छ, फेरि पावन बन्दछ। आश्चर्यजनक कुरा हो नि। कुदरत भन्दछन् नि। बाबालाई तिमीले सबै कुदरती कुरा, बाबाबाट तिमीले सबै कुदरती कुरा सुन्छौ। सबैभन्दा कुदरती कुरा हो आत्मा र परमात्माको। भगवानले एकदम अनौठो भन्दा अनौठो रहस्य सम्झाउनुहुन्छ। त्यसलाई बुझ्नको लागि पहिला हामी आत्मामा मन एकाग्र गर्नुपर्छ, आफैले आफैसँग। सबभन्दा अनौठो भन्दा अनौठो छ आत्मा अनि परमात्मा, बीचमा छ प्रकृति। यो धेरै विचित्रको कुरा हो। यसलाई बाहिरी विवेकले बुझ्न सकिँदैन। यसको लागि भित्री आत्माको आफ्नै ओरिजिनल विवेक चाहिन्छ। बाहिर बाहिरको बुद्धिले यसलाई बुझ्न सकिँदैन। जुन कसैले जान्दैन, ऋषि मुनि आदि कसैले पनि जान्दैन। यति सानो आत्मा नै पत्थर बुद्धि फेरि पारस बुद्धि भन्छ। बुद्धिमा यही चिन्तन चलिरहोस्, हामी आत्मा पत्थर बुद्धि बनेका थियौँ, अब फेरि बाबालाई याद गरेर पारस बुद्धि बनिरहेका छौँ। अब भृकुटीको बीच भागमा आत्मा चम्किरहेको थाहा भइरहनु पर्यो। पहिला सुरुवातै यहीँबाट हैन। दिनभरि कर्म गर्दा पनि निधारमा भृकुटीमा आत्मा ज्योति चम्किरहेको याद भइरहोस्, तब बल्ल त्यसपछि बल्ल शिव बाबाको यादबाट हाम्रो बुद्धि हैन पत्थरदेखि पारस बन्दछ। अब दिनभर कर्म गर्दा आत्मा चम्किरहेको अनुभव हुन्छ त? नछोडिकन हुँदैन। अन्त बाबा छुटिहाल्नु भयो, छुटेन त? निरन्तर आत्मा अनुभव गर्नेको अभ्यासबाट बुद्धि फेर्न सकिन्छ। बुद्धिलाई दिव्य बनाउन, शुद्ध बनाउन सकिन्छ। लौकिक रीतिले त बाबा पनि ठुलो, फेरि शिक्षक गुरु पनि ठुला मिल्दछन्। यहाँ त एउटै बिन्दु, बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। अब आत्माको पिता, आत्माको शिक्षक, आत्माको गुरु एउटै, त्यो पनि बिन्दु।
ल हेर्नु, सम्बन्ध जोड्ने पनि कस्तो छ। सारा कल्प देहधारीलाई याद गरेका छौ, अब बाबा भन्नुहुन्छ म एकलाई याद गर। तिम्रो बुद्धिलाई कति सूक्ष्म बनाउनुहुन्छ। विश्वको मालिक बन्नु कुनै कम कुरा हो र यो पनि कसैले ख्याल गर्दैनन्। यी लक्ष्मीनारायण सतयुगका मालिक कसरी बने? तिमीले पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। नयाँले यी कुरालाई बुझ्न सक्दैन। जसले आत्मालाई अनुभव गर्दै गर्दै एकदम भित्रबाट गहिराईमा गएर शिव बाबालाई याद गर्ने अभ्यास गरेको छ उसले बुझ्न सक्छ। बाँकी नयाँ नयाँ कोर्स मात्रै गरेको, केही समय क्लास मात्रै गरेको, नयाँ नयाँ जसले अनुभव गर्न सकेको छैन उसले सबै कुरा बुझ्न सक्दैन। बुझेछ भने पनि मिसाएर बुझेको हुन्छ, हैन? ज्ञानलाई मिक्स गरेर बुझेको हुन्छ अनि त्यसरी मिसाएर बुझेकोमा बल पुग्दैन। पहिला मोटो रूपमा सम्झाएपछि फेरि सूक्ष्मताले सम्झाइन्छ। बाबा बिन्दु हुनुहुन्छ, उहाँलाई फेरि यति ठुलो ठुलो लिङ्ग रूप बनाइदिन्छन्। मनुष्यका पनि धेरै ठुला ठुला चित्र बनाउँदछन्, तर मनुष्य त्यस्ता छैनन्। मनुष्यका शरीर त यिनै हुन्छन्। भक्ति मार्गमा बसेर के के बनाएर बसेका छन्। मनुष्य कति अल्मलिएका छन्। बाबा भन्नुहुन्छ जे बित्यो त्यो फेरि हुन्छ। अब तिमी बाबाको श्रीमतमा चल बच्चे, तिमी मेरो आज्ञामा चल। तिमीले आफ्नो बुद्धिमा नचल, तिम्रो बुद्धि अशुद्ध छ। हामी आफ्नै आफ्नै बुद्धिले चल्छौँ नि। शिव बाबा भन्नुहुन्छ तिम्रो बुद्धि अशुद्ध छ, तिम्रो बुद्धि अनुसार नचल, मेरो आज्ञा अनुसार चल। बुझ्नुभयो? सजिलो भए पनि, अप्ठ्यारो लागे पनि, मन लागे पनि, नलागे पनि, हैन, शिव बाबाले भनेको मान। मैले भगवानले भनेको मान्नु नै छ भन्ने कुरा मात्र बुझ, बिस्तारै बुद्धि सफा हुँदै जान्छ अनि सबै रहस्य पनि तिमीले सम्झ्न सक्छौ। पहिला सुरुवातमा नियम भनेर चल भन्नुहुन्छ बाबा, मेरो श्रीमतमा चल। यिनलाई पनि बाबाले श्रीमत दिनुभयो, साक्षात्कार गराउनु भयो नि, तिमीलाई मैले बादशाही दिन्छु, अब यस सेवामा लाग, आफैले वर्षा लिने पुरुषार्थ गर, यो सबै छोडिदेऊ। त्यसपछि यिनी पनि निमित्त बने। सबै त यस्ता निमित्त बन्दैनन्। जसरी ब्रह्मा बाबा बन्नुभयो त्यस्तै सबै निमित्त त बन्दैनन्। जसलाई नशा चढ्यो उनीहरू आएर बसिहाले, हैन। अब यज्ञको पनि आफ्नै इतिहास छ। जसलाई नशा चढ्यो एकैछिनमा बाबामा विश्वास भयो, उनीहरूले सब कुरा छोडे, आए, बसिहाले, सेवामा निमित्त बने। सबैमा त्यो हिम्मत हुन्छ त? हुँदैन। हामीलाई त राज्य भाग्य मिल्छ, फेरि यो पाइ पैसा के गर्ने? त्यसैले अब बाबाले बच्चाहरूलाई पुरुषार्थ गराउनुहुन्छ। राजधानी स्थापना भइरहेको छ भन्दछन् पनि हामी लक्ष्मीनारायण भन्दा कम बन्दैनौँ। त्यसो भए श्रीमतमा चलेर देखाऊ। बाबाको श्रीमतमा चल पहिला, हैन, आनाकानी नगर। बाबाको आज्ञामा चल्न आनाकानी नगर। यो भयो त्यो भयो त्यो भयो त्यो भयो नभन। जे हुन्छ हुन देऊ, तर बाबाको आज्ञाको विरुद्ध नजाऊ भन्नुहुन्छ बाबा। बाबाले कहाँ भन्नुभएको छ र बालबच्चाको के हालत होला? दुर्घटनामा अचानक कोही मर्यो भने कोही भोकै रहन्छ र? अब म सेवामा हिँडेँ भने मेरा छोराछोरी के होलान् भन्छ नि। अब अचानक मर्यौ भने तिम्रा छोराछोरी के गर्छ नि? अब ल सानो छँदा त ल हुर्कायो, अब ठुलो भइसकेपछि नि सधैँ उनीहरूकै पछि लाग्नुपर्छ त? पर्छ? आवश्यक छ? तर मन बुद्धि हेर्नु त कहाँ फसेछ? त्यो छोराछोरी अझ नाति नातिना भनेपछि भगवान्भन्दा ठुलो भयो, भयो कि भएन? घरमा नाति नातिना छन् भने शिवबाबाको याद धेरै आउँछ कि उनीहरूको? ल हेर्नु, कहाँ छ मन, कहाँ छ बुद्धि? अब मन बुद्धि जति कलियुगमै जोडिराख्ने, अनि शिवबाबासँग शक्ति लिन सकेन भनेर मिल्छ त? मिल्छ? दुईतिरै कसरी मिल्छ त? अब कतिले त्यही भन्दथे कि अब मेरा छोराछोरीको के होला, मेरो घर व्यवहार के होला। बाबा भन्नुहुन्छ अचानक दुर्घटनामा पर्यो मर्यो भने के छोराछोरी आफै गरी खाँदैनन् र? त्यो पनि बाबुको सेवामा त समय मिलाएर गर्ने त हो नि, त्यति धेरै मोहमा फस्न जरुरी त छैन नि भन्छ।
कोही न कोही मित्र सम्बन्धी आदिले खानको लागि दिन्छन्। यहाँ हेर, बाबा पुरानो झुपडीमा बस्नुहुन्छ, तिमी बच्चाहरू आएर महलमा बस्छौ। बाबा भन्नुहुन्छ, बच्चाहरू राम्रोसँग बसुन्, खाउन्, पिउन्। जसले केही पनि लिएर आएका छैनन् उनीहरूलाई पनि सबै कुरा राम्रोसँग मिल्दछ। यी बाबा भन्दा पनि राम्रोसँग रहन्छन्। शिव बाबा भन्नुहुन्छ, म त हुने रमता योगी, कसैको पनि कल्याण गर्न जान सक्छु। जुन बच्चाहरू ज्ञानी छन् उनीहरू कहिल्यै साक्षात्कार आदिको कुरामा खुसी हुँदैनन्। योग बाहेक अरू केही पनि छैन। यी साक्षात्कारका कुराहरूमा खुसी हुनु छैन। अब जो ज्ञानी अनि योगी बच्चा छ उसले योगको माध्यमबाटै भविष्यलाई आज अनुभव गर्छ। उसलाई बाहिरको साक्षात्कारको आश हुँदैन। अब फेरि कोही बच्चाहरूलाई बाबा मलाई सपनामा भयो भने देखाइदिनु न, बाबा मलाई साक्षात्कार भयो भने गराइदिनु न, म हजुरलाई मान्छु भने, अब त्यस्तो भन्ने बच्चाले ज्ञान बुझेको छैन भन्नुहुन्छ शिव बाबा। जसले ज्ञान बुझेको छ उसलाई यो बाहिरी साक्षात्कारको आश पनि हुँदैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, योगको यस्तो स्थिति बनाउनु छ। योगको यस्तो स्थिति बनाउनु छ जसबाट दृष्टिले नै कसैलाई शान्त पारिदियोस्। यति धेरै मलाई याद गर कि तिमीले कसैलाई हेर्दा ऊ मान्छे पनि शान्त होस्। हुन्छ? हामीले कसैलाई दृष्टि दिँदा जसलाई हामीले देखेका छौँ, हेरेका छौँ, जहाँ गएका छौँ त्यहाँ शान्तिको वातावरण फैलियोस्। यस्तो गहिरो तरिकाले मलाई याद गर भन्नुहुन्छ बा। एकदम सन्नाटा होस्, तिमी जहाँ छौ त्यहाँ कस्तो होस्, टोटल साइलेन्स, सन्नाटा, हैन? आपसमा कर्म कसरी गर्ने त? पुरै सन्नाटा भयो भने इसाराले गर्न मिल्दैन र? मिल्दैन। थोरै बोलेर, बिस्तारै बोलेर, हैन, इसाराले एक आपसमा व्यवहार गर्न, कामकाज गर्न मिल्दैन र? जति नै मिल्छ नि, तर त्यो अभ्यास चाहियो। हाम्रो बानी त कस्तो पर्यो, चर्को चर्को बोलेपछि बल्ल गर्ने गराउने पर्यो। चर्को नबोलिन्जेलसम्म अर्कोले नसुन्ने, आफूलाई पनि नहुने, यस्तो आदत बन्यो नि। अब बाबाहरू हुन्छ, यो आदतलाई फेर्नको लागि योगी बन। यसको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ, एकदम अशरीरी रहनेको अभ्यास गर। योगको यस्तो स्थिति बनाउनु छ जसबाट दृष्टिले नै कसैलाई शान्त पारिदियोस्, एकदम सन्नाटा होस्। यसको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। दोस्रो पोइन्टमा ज्ञानको सच्चा नशामा रहनको लागि याद रहोस्। ज्ञानको सच्चा नशामा रहनको लागि याद रहोस्, हामी सङ्गमयुगी हौँ। हामी सङ्गमयुगी हौँ। अब यो पुरानो दुनियाँ परिवर्तन हुनेवाला छ। हामी सङ्गमयुगी हौँ। अब यो पुरानो दुनियाँ परिवर्तन हुनेवाला छ। हामी आफ्नो घर गइरहेका छौँ। हामी आफ्नो घर गइरहेका छौँ। सदा श्रीमतमा चलिरहनु छ। सदा श्रीमतमा चलिरहनु छ। कुनै आनाकानी गर्नु छैन। कुनै आनाकानी गर्नु छैन। आजको वरदानमा परमात्मा मिलनद्वारा रूह रिहानको, परमात्मा मिलनद्वारा रूह रिहानको सही रेस्पोन्ड प्राप्त गर्ने, सही रेस्पोन्ड प्राप्त गर्ने बाबा समान बहुरूपी बाबा, परमात्मा मिलनद्वारा रूह रिहानको सही रेस्पोन्स प्राप्त गर्ने बाबा समान बहुरूपी भव। विस्तारमा, जसरी बाबा बहुरूपी हुनुहुन्छ, सेकेन्डमा निराकारीबाट आकारी वस्त्र धारण गर्नुहुन्छ, त्यसगरी तिमीले पनि यस माटोको पोसाकलाई छोडेर आकारी फरिस्ता पोसाक, चम्किलो पोसाक लगायौ भने सहजै मिलन पनि हुन्छ र रूह रिहानको स्पष्ट रेस्पोन्स समझमा आउँछ। अभ्यास हो यो पनि, हैन। जसरी शिव बाबा भर्खरै हैन निराकारी, भर्खरै निराकारबाट आकारी ड्रेसमा आउनुहुन्छ, भर्खरै जानुहुन्छ, त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि भर्खरै यो माटोको पोसाक, शरीर के हो? माटो हो। भर्खरै तिमी माटोको पोसाकमा छौ, फेरि भर्खरै फरिस्ता पोसाक, चम्किलो पोसाकमा जाऊ अनि बाबासँग सेकेन्डमै मिल्न पनि सक्छौ, बाबाले दिएको उत्तरलाई जस्ताको तस्तै अनुभव गर्न पनि सक्छौ। बाबाले दिएको इसारालाई, बाबाले दिएको उत्तरलाई तिमी एकदम स्पष्ट रूपबाट बुझ्न सक्छौ, समझमा आउँछ। किनकि यो पोसाक पुरानो दुनियाँको वृत्ति र प्रकम्पनबाट, मायाको पानी वा आगोबाट प्रुफ छ। अब फरिस्ताको ड्रेसलाई यो कलियुगको प्रकम्पनले छुन सक्दैन, यसमा मायाले हस्तक्षेप गर्न सक्दैन। यो शरीर माटोको ड्रेसलाई, यो शरीर भनेको माटोको कपडा हो, आत्माको कपडा त नि हैन। माटोको ड्रेसलाई मायाले हस्तक्षेप गर्छ, पाँच विकारले यसलाई आक्रमण गर्छ, तर फरिस्ताको ड्रेसलाई मायाले आक्रमण गर्न सक्दैन। त्यसैले घरिघरि फरिस्ताको ड्रेस लगाउने अभ्यास गर। स्लोगन, दृढताले असम्भवलाई पनि सम्भव बनाइदिन्छ। जब मनमा दृढता छ तब गर्नै सक्दिनँ कि भने जस्तो लागेको कार्यलाई पनि सजिलै गर्न सकिन्छ, हैन। दृढताले असम्भवलाई पनि सम्भव बनाइदिन्छ। मुख्य सारमा थियो, मिठे बच्चे सदा यसै नशामा रहने गर। हामी सङ्गमयुगी ब्राह्मण हौँ। हामीले जान्दछौँ जुन बाबालाई सबैले पुकारिरहेका छन् उहाँ हाम्रो सन्मुख हुनुहुन्छ। अच्छा, ओम शान्ति।